अन्तर्राष्ट्रिय स्तरमा नेपाली साहित्य कस्तो छ, नेपाली साहित्यका कृतिहरू, रचनाहरू यदि पुर्याइहाले भने पनि, अनुवादित भए भने पनि कस्ता कस्ता रचनाहरू प्राथमिकतामा पर्छन्। हामीले सबै विश्वलाई एउटा सानो भूगोल सम्झिरहँदा हामीले यी कुराहरूको पनि चर्चा गर्नु जरुरी छ। साहित्यमा स्वागत गर्छु साहित्य सङ्गालोको यो बसाइमा तपाईँहरू सबैजनालाई। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। मेरो संयोग भन्छु मैले महेश्वर पन्तसँग उहाँको पछिल्लो कृति कथा सङ्ग्रह विमोचनमा उहाँलाई भेटेँ र त्यही सिलसिलामा उहाँको कथा सङ्ग्रहसँगै रहेर उहाँसँग छलफल गर्दा गर्दै उहाँको साहित्यिक योगदानको बारेमा मैले थाहा पाएँ। उहाँ कथाकार हुनुहुन्छ, गजलकार हुनुहुन्छ, त्यस्तै गरी गीतहरू पनि लेख्नुहुन्छ। उहाँसँग हामी आज कुराकानी गर्छौँ। नबोल्नेहरू, उहाँले आवाजविहीनहरूको आवाज भने झैँ गाउँले परिवेशलाई टिपेर, अलिकति पिछडिएका वर्गहरूलाई टिपेर लेख्नुभएको कथा। उहाँ अमेरिकामा बस्नुहुन्छ। उहाँको जीवनका आरोह अवरोह, उतार चढाव र साहित्यिक यात्रा सँगसँगै अरू कुराहरू हामी गर्छौँ। आज हामीसँग महेश्वर पन्त हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्छु।
नमस्कार, धन्यवाद। यहाँले मेरो समय छोपेर मलाई यहाँसँग बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ।
हजुर। हजुर सर। हजुर, पहिला हजुरको बाल्यकालबाट सुरु गर्छु। नेपाली माटोमा बाल्यकालको पृष्ठभूमि, कति सालको जन्म, कस्तो परिवारमा जन्म, कस्तो थियो सर बाल्यकाल?
म 2024 सालमा जन्मेको हुँ असोजमा, र म पर्वतको फलेवास भन्ने ठाउँमा जन्मेको हुँ र मैले केही शिक्षा हाम्रै गाउँबाट लिएँ र एक दुई वर्षको शिक्षा सानो ठिमी डिएमपिएसमा पनि गरेको छु।
हजुर हजुर। हजुर।
त्यसपछि फेरि हाई स्कुल मैले गाउँबाटै गरेको हो। र मेरो भनौँ न हुर्किने क्रममा, बढ्ने क्रममा, बुवा आमासँग बस्ने क्रममा पर्वत, त्यसपछि कास्की पोखरा, काठमाडौँ अनि भैरवा पनि यिनै ठाउँहरू जोडिन्छन्।
जोडिन्छन् है।
हजुर,
हजुरले यहीँबाट स्कुल कलेजको शिक्षालाई हासिल गर्नुभयो?
मैले सबै यहीँबाट नेपालबाटै गरेको हुँ।
नेपालबाटै गर्नुभयो।
त्रिभुवन युनिभर्सिटीबाट को पब्लिक युथ कलेजबाट मैले एमबिए गरेको हो, मास्टर या हजुर।
एमबिए गर्नुभयो होइन सर? हजुरलाई साहित्यप्रतिको त्यो हुन्छ नि प्यास अथवा त्यो कहिलेदेखि कसरी त्यो सुरु भयो?
त्यो त धेरै सानैदेखि हो। स्कुलदेखि नै मैले प्रतियोगितामा भाग लिन्थेँ र स्कुलबाट कलेज आउँदा अथवा स्कुल एसएलसीको दौरानमा समयमा पनि अब त्यस्तै गरेर अब यो पनि एउटा साहित्य नै हो, लोकदोहोरीमा जाने, त्यति बेला झ्याउरेलाई झाम्रे भन्ने चलन थियो। म भलिबल खेलाडी भएकोले डाँडापाखामा पहाडहरूमा जाने, जहाँ मगर गुरुङहरूको बस्ती बढी थियो, उहाँहरू बढी मगर गुरुङहरू त्यति बेला बढी रोदी बस्ने चलन उहाँहरूकोमा थियो। त्यहाँ बस्ने रोदी गाउने त्यो त थिँदै थियो। त्यसमा पनि आफूले लेखेको गीत, परिवेशको गीतलाई आफैले लोकलय अथवा लोक आधुनिक सङ्गीतमा सङ्गीत गरेर मादलमा बाँसुरीमा बजाएर गाउने मेरो सानैदेखि बानी थियो। र रेडियो नेपालबाट बजेका कालजयी गीतहरूलाई गाउने, प्र्याक्टिस गर्ने, सुनाउने कलेजदेखि हाई स्कुलदेखि नै थियो र त्यो नै एउटा ऊर्जा हो। र मेरो हजुरबा कालीभक्त पन्त साहित्यकार, लोक साहित्यकार, रेडियो नेपालमा पनि उहाँको गीत भइसकेको हुनाले उहाँको प्रेरणा पनि थियो जस्तो लाग्छ, छाया पनि थियो जस्तो लाग्छ।
हजुर। त्यो छाया पनि पर्यो। हजुर।
म त्यो बजाउने गाउने बच्चैदेखि सुरु गरेँ।
कालीभक्त पन्त, उहाँको नाममा हजुरले पुरस्कार पनि भर्खरै स्थापना गर्नुभएको छ होइन?
हजुर, यो स्रष्टा कालीभक्त पन्त अन्तर्राष्ट्रिय लोक साहित्य पुरस्कार 1,01,000 अथवा 1,01,000 अथवा $1001 अन्तर्राष्ट्रमा भयो भने $1001, राष्ट्रभित्र भयो भने चाहिँ 1,01,000 रुपियाँको
हजुर। लोक साहित्यमा सेवा गर्नुभएका व्यक्तिहरूलाई दिने।
अन्तर्राष्ट्रिय रूपमा दिने।
हजुर।
त्यसैमा अहिले सत्यमोहन जोशीले पाउनु भएकोमा साह्रै खुसी पनि छु।
हजुर, पहिलो पटक उहाँले पाउनुभयो होइन।
पहिलोपटक। हजुर हजुर,
अब सर, नेपाली माटोमा हुर्किँदै जाँदाखेरि साहित्यतिरै लाग्छु भन्ने लक्ष्य बनाएर हिँड्नुभएको हो?
हो, नेपाली साहित्य त अब बाहिर बसेर पनि यहाँ नै बसेको भए पनि मैले गर्दिनँ भन्ने त थिएन। यहाँ बसेको भए सायद लोक साहित्यको साथसाथै कला क्षेत्रमा पनि बढी जान्थेँ जस्तो लाग्छ, किनभने म पहिला नाटक पनि गर्ने गरेको मान्छे हुँ र त्यति बेला फिल्महरूको साह्रै कमजोर स्थिति थियो। त्यति बेला फिल्ममा जाने कि भनेर सानोतिना कुराहरू, जाऊ तिमी भन्ने कुराहरू पनि आएका थिए र मैले भिडियो मुभीको प्रयास पनि गरेको थिएँ। पछि ब्याचलर पढ्ने बेला यसले त्यति पेट धानिँदैन जस्तो लागेर मैले त्यति बेला छोडेकै हो त्यो लाइन चाहिँ।
पेट पाल्नुपर्ने एउटा बाध्यता छ होइन, त्योभन्दा ठुलो खुसी खोज्दै रचना गर्नु पनि एउटा बाध्यता पनि छ।
हजुर, हो हो।
त्यो दुईटाको सन्तुलनकै लागि हो हजुरले अमेरिका जानुभएको?
मलाई खासै भन्दा यहाँको गहन क्वेसन हो यो।
हजुर।
खासै मलाई त्यो पेट पाल्नलाई अमेरिका जानुपर्ने अवस्था थिएन, किनभने म इस्टाब्लिस भइसकेको थिएँ, मास्टर गरिसकेको थिएँ। मेरो व्यवसाय म त्यो युनिभर्सिटीमा अडिट शाखामा एउटा अफिसर भएर काम गरिरहेको थिएँ।
यतै पनि हजुरले
अर्को चाहिँ अर्को एडिबी प्रोजेक्टमा काम गरिरहेको थिएँ। अनि मेरो आफ्नै ट्राभल एजेन्सी खोलेर मैले 2000सम्म टुरिज्ममा 94 95देखि त्यो 5-6 वर्ष मैले अब पैसैको हिसाबमा, मुद्राको हिसाबमा क्यालकुलेसन गर्ने हो भने मना के पैसा भनौँ न, एक किसिमले म इस्टाब्लिस हुन सक्छु भइसकेको थियो।
गर्नुहोस्। हजुर,
म यहाँ प्राइभेट अडिट गर्थेँ, ख ग्रेडको अडिटर पनि थिएँ।
हजुर।
त्योभन्दा पनि पछिल्लो अवस्था, राजनीतिक अवस्थाले मलाई चाहिँ अलिक जीर्ण बनाएको हो, मलाई एकदमै डिस्टर्ब भएको हो। त्यसमा पनि दुईवटा बच्चा भए, अनि अब स्कुल जाँदा कहिले बच्चाले नाक फोडेर आउँछ, कहिले कहिले स्कुल जान नपाउने, फिस मात्रै बुझाउने त्यो अवस्था भएको पनि हो।
है,
हुन त म बाठो चलाख भएर फाट्ट भागेको पनि होइन, धेरै सोचेको पनि हो, घरमा भनेको पनि होइन। र यी केटाकेटीलाई लागेन।
फेरि साहित्यमा भिजेको मान्छेलाई जान मन पनि लागेन होला सुरुमा त।
अहिले पनि धेरैले मलाई रुचाउँदैनन्। मेरो बुवाले अहिले पनि भन्नुहुन्छ यहाँ बस्नुपर्ने मान्छे उहाँ गयो भनेर उहाँले चित्त पनि दुखाइरहनुहुन्छ। त्यस हिसाबमा मलाई के लाग्छ भने एकचोटि छोराछोरीलाई लगेर त्यहाँ फालिदिउँ, म बिग्रे पनि मेरो हजुरबाले क्रान्ति गरे, बाले गरे, मैले पनि क्रान्ति गरिरहेको छु, फेरि छोराछोरीलाई पनि यही क्रान्तिमा मिसायौँ भने त हामी त यो क्रान्तिमै 3 पुस्ता जाने भयो भन्ने एउटा मेरो आफ्नो स्वार्थी राष्ट्र भन्दा पनि आफ्नो परिवारको त्यति माया हुँदो रहेछ सन्तानको। म हुन्जेल, मेरो मिसेस हुन्जेल मलाई त्यो बाहिर गएर कमाउँछु र यो देश छोड्छु, साहित्य छोड्छु, नेपाली उनै छोड्छु भन्ने थिएन, त्यो त अहिले पनि छैन। र अहिले एउटा मेरो मिसन चाहिँ के पुरा भयो भने म स्वार्थी केमा भएँ भने मैले आफ्ना केटाकेटी टिपेर लगेर त्यहाँ राख्थेँ।
हजुर, उनीहरूको भविष्यको लागि।
दुईजनाले, एकजनाले ब्याचलर सकिसकिन् छोरीले, अब छोराले यो वर्ष सिद्ध्याउँदैछ, त्यो काम पुरा गरेँ। र अब मैले फेरि देशमा मैले जुन पहिला गल्ती गरेर त्यो अवस्था भएको थियो त्यसलाई म फेरि फिर्ता लिन चाहन्छु र म धेरै समय यहाँ बस्छु अब।
अब धेरै समय यहाँ बस्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
यो बिचमा यहाँले गीतहरू लेख्नुभयो, गजल लेख्नुभयो, कथा पनि लेख्नुभयो होइन सर? कथाको यो पहिलो पुस्तक हो नबोल्ने, दोस्रो कथाको?
यो दोस्रो मुन्द्री भन्ने एकजना केटीको क्यारेक्टरमा मैले लेखेको थिएँ, कथा नै थियो।
ए, कथा नै लेख्नुभएको थियो। हजुर, अहिले यो नबोल्नेहरू भन्ने आयो होइन।
हजुर हजुर
अब चाहिँ अलिकति अन्तर्राष्ट्रिय रूपमा गइसकेपछि नेपाली साहित्यको एउटा माहौल होइन, नेपालमै हुँदा साहित्यकारहरूसँगको एउटा चिनजान र अन्तर्राष्ट्रिय रूपमा साहित्यकार गइसकेपछि चाहिँ नेपाली साहित्यकारहरूले हेर्ने त्यो मित्रता अथवा त्यो माहौलमा केही परिवर्तन पाउनुभयो हजुरले?
हजुर। अहिलेको अवस्थामा भन्नुभएको पहिलाभन्दा?
हजुर, अमेरिका जानु अघि हजुरको जुन सम्बन्ध थियो नि, तिनै व्यक्तिहरूले अथवा बाहिर गएको मान्छेसँग चाहिँ प्रशस्त पैसा हुन्छ भन्ने हिसाबले हेरेको जस्तो कता कता त्यस्तो खालको कुराहरू कतिको पाउनुभयो सर?
हजुर हजुर।
यो अन्तर्राष्ट्रिय रूपमा जुन साहित्यिक एउटा सङ्गालो छ नि, त्यो कसरी फैलिरहेको छ, सम्बन्ध कसरी स्थापित भइराखेको छ?
केही हदसम्म यहाँले भन्नुभएको कुरा हो होइन, केही हदसम्म हो। तर केही मान्छेहरूले त्यो पनि गरेका हुन्। अब झझल्कोकै प्रसङ्ग गर्दाखेरिमा मैले एउटा वर्ड पनि लेखेको थिएँ, फेरि पनि मलाई लाउरे बनाउन खोजियो भन्ने सानो कुरा मैले फेसबुकमा लेखेको पनि थिएँ।
हजुर।
यो म्युजिकल क्षेत्रमा महेश्वर पन्त कति वर्ष अगाडिदेखि लागेको हो र यसले कतिको जान्दछ भन्ने नबुझिकन त्यहाँबाट गीत लेखेर मैले यस्तो बनाउँदैछु शिलाबहादुर दाई भनेर मैले झझल्कोका सबै गीत शिलाबहादुर दाईलाई पठाएँ। कुन्ती दिदीलाई म पहिल्यै चिन्थेँ, हामी एउटै संस्थामा उहाँहरूले ट्रेनिङ गर्दाखेरिमा म त्यो एक्टिङ ट्रेनिङ पनि गरिरहेको थिएँ। त्यो हुँदाखेरि मलाई कस्तो लाग्थ्यो भने एक दुईजना मान्छेहरूले क्यालकुलेसन गर्दाखेरिमा र म निक्लिसकेपछि मेरो झझल्कोको बारेमा केही कुराहरू मैले सुने र यति एउटा भिडियो बनाऊ, यो गरौँ, पैसा छ, खास यो सङ्गीतमा लाग्ने मान्छे चाहिँ होइन, बहकाउमा एउटा लिएको भनेर।
त्यसरी हेर्ने। अँ अँ
अनि मेरो अलिकति पैसा त्यहाँ हिनामिना भएपछि म फेरि लाउरे भएँ भनेर लेखेको थिएँ।
अँ हजुरले पोस्ट गर्नुभएको थियो।
पोस्ट गरेपछि उनले देखे, पढे है।
हजुर। अँ अँ हजुर।
भर्खर भर्खर फेसबुक आएको थियो, झझल्को हुँदा त म फेसबुकमा पनि थिइनँ। अनि उनले पढेपछि अनि मैले पछि पनि उहाँलाई भने, हेर्नुहोस् म लाउरे होइन, म यहीँबाट कला संस्कृति साहित्य बुझेर गएको मान्छे हुँ र त्यहाँ 4-5 वर्ष म हराएँ भन्दैमा तपाईँले यहाँ आउँदा चाहिँ उही रेडियो बोकेर आउने लाहुरे जस्तो काँधमा रेडियो हालेर अनि गीत आयो भने बन्द गरेर घरमा गएर बुढीलाई सुनाउनुपर्छ भन्ने किसिमको लाहुरे चाहिँ म होइन भनेर भनेको थिएँ मैले।
बुझेर अँ। होइन।
त्यो अवश्य छ। बाहिर जाँदा अब त्यो माटोसँग गर्ने अलिकति आएका मान्छेहरूलाई ल है यो आएछन्, अब यिनीहरूले 1-2 लाख खर्च गर्छन् भन्ने किसिमको त्यो प्रवृत्ति ममा चाहिँ अहिलेको अवस्थामा चाहिँ सायद साथीहरूलाई छैन जस्तो लाग्छ।
प्रयोग जस्तो मात्र गर्ने क्या उता गएको होइन? अँ अँ खर्च गर्छन्। अँ।
अहिलेसम्मको मेरो 8वटा कृतिहरू आइसक्यो, तर बिचमा केही समय हामी हराएको पनि हो होइन। र जुन माटोमा हामीले आफ्नो माटोलाई आफैले हातले छोएर फिलिङ गर्न सक्दैनौँ र आफ्नो मुटुमा राखेर मुटुमा आफ्नो माटोलाई फिलिङ गर्नेहरूले लेख्दा खेरीमा यहाँ माटोमै बसेर आफ्नो आमाको काखमा खेल्नेहरूले त्यस्तो भन्न पनि हुँदैन जस्तो लाग्छ।
एकदम। भन्नु पनि हुँदैन।
हामी पनि त्यो विभिन्न बाध्यता छ, राष्ट्रको आवश्यकता पनि थियो, विदेश नगइदिएको भए आजभन्दा 20, 25, 30 वर्ष अगाडि नेपाली मुद्रा पाइँदैन थियो। हजुरहरू त धेरै यङ हुनुहुन्छ।
हजुर।
मैले 25,000 रुपियाँको मेरो आमाले पठाएर फलानाले 25,000 रुपियाँ दिन्छ, गएर बुझेर ले भनेर जाँदाखेरिमा ती मान्छेले सम्पूर्ण आइसी गनेर 50-60 रुपियाँ नेपाली राखेर ल यसले 25,000 पुग्यो भन्ने चलन थियो।
हजुर हजुर। अँ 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 हजुर हजुर।
त्यति बेला नेपाली मुद्रा खोइ त कहाँ थियो, देखिन्थ्यो कहीँ? कहीँ देखिँदैन थियो। भने अहिले के भयो, नेपाली मुद्रा यति धेरै छ कि अहिले मैले आइसी कहीँ देखाएको छैन है। त्यसले गर्दा त्यो रिमिटेन्सको पैसाले बाँच्नुपर्ने देश पनि भएको छ। यो दुःखको कुरा पनि हो। र अहिले हेर्दा गाउँ गाउँमा सुख छ, गाउँ गाउँमा चामल छ, गहुँ छ, हेर्नुहोस् मान्छेले ढिँडो खान पाउँदैन थिए। त्यस्तो ठाउँमा पनि हामी पुगेका छौँ जहाँ म गएको राति नायखुम भन्ने त्यो जङ्गलमाथि बागलुङको नायखुम भन्ने ठाउँमा म त्यहाँ पुग्दा बेलुका खानेकुरो केही पनि थिएन। म बच्चा थिएँ त्यति बेला। पिँडालु खोजेर ल्याएर पोलेर हामीले खायौँ र भोलिपल्ट हामीले पूजा गरेर ल्याएको रोटी र प्रसाद खाएर हामी फर्केका छौँ।
फर्किएका छौँ है। हजुर।
तर त्यो अवस्था अहिले छैन नि त। चामल पुगेको छ, गहुँ पुगेको छ, जो एकजना मान्छे एकजना गाउँमा भए पनि एउटा लाहुरे छ।
चामल पुगेको छ। अँ।
त्यसले गर्दा त्यो पनि एउटा विकास हो। त्यसैले हामीले सुरु गर्ने हो आफ्नो, होइन।
विकास छ।
अब एकदम हामी विकसित भएपछि अनि रिमिटेन्सको कुरा त्यसपछि घटाउँला, होइन।
त्यसपछि घटाउला होइन? हजुर। अब अन्तर्राष्ट्रिय स्तरमा हजुर त्यहाँ बस्नुहुन्छ होइन, नेपाली साहित्य यत्रो यहाँ चाहिँ हामी पुगिराखेका छौँ, यस्तो माहौल छ, बिस्तारै बढ्दैछ भनिराखेका छौँ।
हजुर हजुर हजुर।
वास्तवमा तर नेपाली साहित्य अझै पनि अन्तर्राष्ट्रिय रूपमा आउन सकेको छैन नि, यो किन हो? हामीले के गर्नुपर्छ यसको लागि?
मेरो हिसाबमा चाहिँ के लाग्छ भने अन्तर्राष्ट्रिय रूपमा हामीले नेपालीमा लेखेर त्यसलाई ट्रान्सलेसन गरेर नेपाली साहित्य अन्तर्राष्ट्रिय रूपमा जाँदैन।
जाँदैन। हजुर।
त्यसको लागि के हुनुपर्छ भने हाम्रो बच्चाहरू जो त्यहाँ जन्मेका हुन् या मैले 4-5 वर्षको काखमा लिएर गएको बच्चाले नेपाली साहित्यलाई अङ्ग्रेजीमा लेख्नुपर्छ। मैले भनेको बुझ्नुभयो नि, नेपाली साहित्यलाई नेपालीमा होइन, नेपालको फोक म्युजिक, नेपालको कल्चर बच्चाले अङ्ग्रेजीमा लेख्नुपर्छ, स्पेनिसमा लेख्नु पर्यो, युरोपियन भाषामा लेख्नु पर्यो।
त्यहाँ बस्ने बच्चाले लेख्नुपर्छ भन्नुभएको हजुरले। अँ। त्यो चाहिँ किन सर, यहाँको ट्रान्सलेटरहरूले गर्दा त्यो मर्म आउँदैन हो?
ट्रान्सलेसन गरेर मर्म आउँदैन। त्यही भनेको नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने भनेको सत्यमोहन जोशीले पनि भन्नुभएको छ यो कुरा। मैले एकचोटि सत्यमोहन जोशीसँग इन्टरभ्यू लिँदा उहाँले भन्नुभएको छ, म यो चाहन्छु कि मेरो कृति ट्रान्सलेसन नहोस्, तर मैले जस्तै लेखेको सिन्जा उपत्यकाको कुरा अङ्ग्रेजीमा आओस् अथवा त्यहाँको मदर टङमा आओस् भनेर भन्नुभएको छ। त्यो किन भएको भन्दाखेरिमा जस्तो पहिला युरोपियनहरू अमेरिका आए नि डुङ्गामा भागेर, होइन, कतिवटा हार्बरहरूबाट छिरे, अमेरिकनहरूले ल्याए तिनीहरूलाई, बेलायतीहरूले ल्याएर कम्युनिस्ट क्रान्तिको उसमा, र उनीहरूले के गरे, युरोपियन जुन कल्चर थियो त्यसलाई अङ्ग्रेजीमै भित्राइदिए क्या। त्यो आइरिस अब अहिले आइरिस कल्चर जर्मनमा गएर आइरिस भाषामा खोज्नु पर्दैन, अब अमेरिकन भाषामै आइरिस कल्चर छ कि तपाईँले आइरिस हान्नुहोस्, आइरिस इङ्ग्लिस हान्नुहोस्, सबै उनीहरूको हिस्ट्री आयो।
उम्, उहुँ, उम्, उम्, हजुर। उम्, त्यो त अन्तर्राष्ट्रिय रूपमा गर्ने कुरा भयो।
त्यस्तै हुनु पर्यो नेपालमा।
नेपाली लेखकहरूले नै आफ्नो कृतिलाई विभिन्न भाषामा अनुवाद गर्छन् नि, त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने के मान्ने त सर त्यसलाई चाहिँ?
अब यस्तो हुन्छ, त्यसलाई हजुरले अन्तर्राष्ट्रियकरण गर्नुभयो, ट्रान्सलेसन गर्नुभयो भने दुई चारजना साहित्यकारले पढ्छ, त्यो पनि हजुरले पढिदिनुहोस् न भनेर।
पढ्छन्। भनेपछि
अनि हजुरले लाइब्रेरी लानुहुन्छ, लाइब्रेरीमा लगेर।
हजुर। उम्, उम्,
तर मैले भनेको कुनै पनि विदेशी साहित्यकारले नेपाली साहित्य अध्ययन गर्नु पर्यो भने त पहिला नेपाली नै पढ्छ उसले, होइन?
उम्, उहुँ, उम्,
नेपाली नै पढ्छ, नेपालीमै आएर नेपाली लाइब्रेरीबाटै किताब लान्छ। त्यो अङ्ग्रेजीमा ट्रान्सलेसन गरेको खोजेर उसलाई हुँदै भएन र नेपाली नै नजान्ने मान्छेले नेपाली साहित्य खोजी नै गर्दैन।
उम्, उम्,
एउटा एकाडेमीले गर्ला, त्यहाँको कुनै अब पोएटहरूले खोल्लान् कस्तो लेख्दा रहेछन् नेपालीहरूले।
उम्, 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 उहुँ,
तर त्यो हाम्रो नेपाली बच्चाले नेपाली रसमा अङ्ग्रेजीमै पोइम लेखिदियो भने पनि आखिर त्यो कथा त आउँछ नि, नेपालको कथा आउँछ।
उम्, उम्, उहुँ, आउँछ। उम्,
एउटा मैले कविता लेखेको थिएँ, युमास एमहर्स्टमा ट्रान्सलेसन भयो भुइँचालोको बेलामा, त्यो भुइँचालोकै लागि लेखेको थिएँ मैले त्यो कथा।
उम्, उहुँ, उम्, उम्,
अनि उनीहरूले ट्रान्सलेसन गरेर पढे।
उम्,
अनि त्यो हाम्रो कस्तो हुन्छ नि, अब भुइँचालो गयो, कहिले उकारा लाग्ने हो हामी, त्यसमा त आशाको दियो त थिएन।
थिएन।
अनि मैले लेखेपछि उनीहरूले त्यो 2 पेजको कविता ट्रान्सलेसन गरेछन् त्यहाँका बच्चाहरूले।
उम्,
र अनि अन्तमा मेरो छोरी पनि त्यहाँ पढ्थिन्, मेरो छोरीलाई पनि थाहा रहन्छ, त्यो एकजना इन्डियन नेपाली बच्चाहरूको एउटा अर्गनाइजेसन थियो, त्यो अर्गनाइजेसनबाट मलाई चिनेको आधारमा एउटा भाइले नेपालीले, अनि मेरो छोरीले सुनिछन् कि मेरो नाम आयो, अनि महेश्वर पन्तले लेख्नुभएको यो कविता हो।
हजुर, हजुर, हजुर। उम्, उम्, अहँ,
अनि उसले एकजनाले अङ्ग्रेजी राइटरले फेरि विश्लेषण गरेछ कि कविता एकदम राम्रो छ, टचेबल छ, एकदम छोयो जताततै, नेपालको परिवेश पनि आएको रहेछ, तर यसमा चाहिँ यो के भन्छ पछि आशा पलाउने कुनै बाटै नहुने गरी लेखिएछ भनेर भनेको थियो कि त्यो छैन, किनभने भोलि राम्रो होला भन्ने त्यो
उम्, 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 वाह! हजुर, हजुर। अँ, त्यो सम्भावना नै थिएन त्यतिखेर। अँ, उम्, उम्,
निराशावादी भयो भनेर भने कि। अनि मैले निराशावादी भएको कारण के भन्दाखेरिमा त्यति बेला बाटो नै थिएन भन्ने हो।
अँ,
त्यसरी अन्तर्राष्ट्रियकरण गर्दाखेरिमा त्यसरी गर्न पर्छ भन्ने मेरो आफ्नो धारणा हो।
उम्,
किनभने हुँदै जान्छ, अहिले ट्रान्सलेसन हुन्छ, हाम्रो एउटा कथा पनि अहिले ट्रान्सलेसन हुँदैछ अमेरिकन उसमा, इङ्ग्लिसमा।
उम्, उहुँ, उम्, उहुँ, हजुर।
आइसिसी भाषा साहित्य उपसमितिले अमेरिका च्याप्टरले अमेरिकाको साइड हेर्ने, हामी 8-10 जना 5-7 जना मान्छे छौँ, हामीले 25-26वटा कविताको गर्दैछौँ।
उम्, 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 उहुँ,
त्यसमा मेरो पनि कविता परेको छ, मैले अहिले पनि भने।
उम्,
त्यसरी पनि हुँदै जान्छ, नेपाली भाषा बुझ्दै जान्छन्।
बुझ्दै जान्छन्।
तर एक दिन त्यो अवस्था आउँछ, हाम्रै बच्चाले दसैँ तिहार, नेपाली लोकगीत, नेपाली आधुनिक गीत, नेपाली साहित्य, नेपालका कथाहरूलाई त्यसरी नै इङ्ग्लिसमै हो, त्यसरी नै लेख्छन्,
अँ, त्यो लेखियो भने त्यो इङ्ग्लिसको मौलिकता पनि मर्दैन र नेपालीपनको उनीहरूलाई याद पनि बढी आउँछ होइन, दुवैतिर हुन्छ भन्ने।
आउँछ, त्यसरी नै लेख्छन्, हो त्यसरी नै लेख्छन्। दसैँ पनि अङ्ग्रेजीमा मनाइन पर्यो, मैले भनेको बुझ्नुभयो नि, हो दसैँलाई अङ्ग्रेजीमा मनाउनु पर्यो।
अँ, नेपालीले मनाउँदाखेरि त्यो मर्म कम हुन्छ भन्ने यहाँको धारणा होइन। त्यसो भए सर, अब कति धेरै ट्रान्सलेटेड कृतिहरू होइन पढाइएका छन्, त्यो पनि चित्त बुझ्दो छैन भनेर पनि कुराहरू आउँछन् नि होइन। एउटा असल अनुवादक चाहिँ कस्तो हुनुपर्छ सर? उसले के के योग्यता राख्नुपर्छ त?
अनुवादनमा भाषा अनुवादन गरेका किताब मैले धेरै पढेको छु।
उहुँ,
अझ तपाईँलाई अनेस्टली भन्नुहुन्छ भने मैले अङ्ग्रेजी किताब पढ्छु, उपन्यास पनि मलाई मनपर्छ, कथा लेख्ने हुनाले अमेरिकामा सर्ट स्टोरी भनिन्छ, कतिपय हाम्रो नेपाली साथीले सर्ट स्टोरी भनेको लघु कथा भनेर लामा लामा नि लेख्नु भएको छ, त्यो होइन।
उम्, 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 हजुर। अँ,
अमेरिकन सर्ट स्टोरी भनेको यी हाम्रा खालका सर्ट स्टोरी हुन्, 5-6 पेजे हो, यिनलाई भनिन्छ सर्ट स्टोरी।
उम्। त्यही त, हामीले त लिट्रेचरमा त्यही पढ्छौँ नि होइन, सर्ट स्टोरी भनेर। अँ, हो,
र हाम्रा केही कथाकार साथीहरूले के भन्नुभएको छ भने सर्ट स्टोरी अमेरिकाको साइजको सर्ट स्टोरी लेखेर लघुकथा लेख्नु भयो माथि, लघुकथा र सर्ट स्टोरीको अर्थ बुझाउनु भएन।
लघुकथा लेखिदिनु भयो। अरे हजुर, अँ, धेरै फरक छ। उम्, उम्,
त्यस कारणले म के छु भने ट्रान्सलेसन गर्दा मैले त अङ्ग्रेजले लेखेको अङ्ग्रेजी कथाभन्दा गाह्रो हामीले ट्रान्सलेसन गरेको कथाको ल्याङ्ग्वेज छ, यति गाह्रो छ।
उहुँ, है, अँ, त्यसमा अँ,
राधा, धारावासीको राधा हेर्नुहोस्, राधामा मैले त केही पनि बुझ्दिनँ, मैले ट्रान्सलेटरलाई को यति राम्रो खुबी छ होइन, महेश पौडेलले गर्नुभयो, तर भाषा जटिल छ।
उहुँ, ट्रान्सलेसन। उम्, अँ, उहुँ,
किन भएको भने हाम्रो नेपाली वर्डलाई अङ्ग्रेजीमा लाने सरल तरिका छैन।
उम्,
नेपाली भाषालाई अङ्ग्रेजी भाषामा दुरुस्त ट्रान्सलेसन गर्न नसकेकोले महेश पौडेलले ट्रान्सलेसन गर्दाखेरिमा जटिल भाषाहरू डिक्सनरीबाट खोजेर ल्याउनुपर्छ।
उहुँ, उम्, उहुँ,
ती भाषा हामीले सुनेकै छैनौँ।
उम्,
त्यसको अर्थ मैले राधा बुझ्दै बुझिनँ भनेको होइन, मैले पहिला राधा अङ्ग्रेजीमा पढेको हुँ र अहिले नेपालीमा पढ्दैछु।
उहुँ, उम्।
अङ्ग्रेजीमा
त्यो कसरी त्यो सरलता ल्याउनु पर्थ्यो त त्यो ट्रान्सलेसनमा?
सरलता ल्याउनलाई त नेपाली भाषामा ट्रान्सलेट गरेर त सकिँदै सकिँदैन, त्यति डिप छ।
भाषा, हाम्रो भाषा।
राधा र कृष्णका कुरा जुन संस्कृतका कुरा नेपालीमा आएका हुन्,
उम्, उम्, अँ। संस्कृत, नेपाली, अङ्ग्रेजी त तेस्रो भाषा भइसक्यो त्यहाँ।
त्यसपछि अङ्ग्रेजीमा गयो। अब संस्कृतबाट अङ्ग्रेजीमा ट्रान्सलेसन गर्न कति गाह्रो होला।
अँ, अँ, उम्,
जर्मनहरूले भनिराखेकै छन्, जर्मन भाषा संस्कृतसँग नजिकको भाषा छ होइन।
उम्, उम्,
र जर्मनमा जति संस्कृतको रिसर्च विश्वमा प्राय कहीँ हुन्न, तर जर्मनहरू आफै दङ परेका छन् कि संस्कृतबाट आफ्नो भाषामा लानै गाह्रो छ।
उम्। हजुर, हजुर।
त्यति चिज छन् हामीसँग, त्यति भाषा डिप भाषा छ हामीसँग।
अँ, उम्, उम्,
अहिले त हामीले नखोजेर हो, टाइपराइटर भन्ने कुरा, यो एरोप्लेनको कुरा संस्कृतमा छ होइन।
उम्, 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 उम्,
पूर्वीय उसमा यति अगाडिदेखि चाहिँ यो कुरा चलिसकेको छ होइन, पश्चिमाहरूले पछि ल्याए अझ त्यो होइन, त्यस्तो किसिमको कुरा छ।
उहुँ, उम्, उम्,
त्यसो हुनाले ट्रान्सलेसन गर्दाखेरिमा एक त ट्रान्सलेटर चाहिँ अलिकति साहित्यिक मन भएको मान्छे भएको साह्रै राम्रो, किनभने साहित्य ट्रान्सलेसन गर्न गाह्रो छ।
उम्, उम्। हजुर, हो।
भाषा ट्रान्सलेसन त सानोतिनो कथाहरू मैले पनि ट्रान्सलेट गर्न सक्छु, जसले पनि भन्दा पनि अब अलिकति अङ्ग्रेजीमा दखल, अलिकति अङ्ग्रेजी जानेको र केही वर्ष विदेश बसेको अङ्ग्रेजी भएको देशमा बसेको मान्छेले गर्न सक्छ।
जसले पनि गर्न सक्छ। अँ, साहित्य जानेको उम्। त्यो किताबलाई महसुस गर्ने खालको मन हुनु पर्यो, होइन?
हो, त्यो हो।
अँ,
साहित्य ट्रान्सलेसन हुन पर्यो, साहित्य ट्रान्सलेसन हुन गाह्रो छ।
उम्, हजुर, भइहाल्छ।
अब शब्द त ट्रान्सलेसन हुन्छ, साहित्य ट्रान्सलेसन भयो भने नेपालीमा पढ्दाको रस र अङ्ग्रेजीमा पढ्दा पनि भयो भने होइन।
अँ, उम्, उम्,
डबिङ गरे अङ्ग्रेजी भाषाबाट हिन्दीमा डबिङ गरेको फिल्महरू सुन्न पाइन्छ कि हामीले, अनि गीत पनि हिन्दीमै राखेको हुन्छ, अनि हिन्दीले अङ्ग्रेजी गीत बनाएको हुन्छ, अनि इन्डियनहरूले त्यो पैसाले कमाउन त हुन्छ नि त, डबिङ गर्छ।
अँ, अँ। हजुर। उम्,
अब त्यो हिन्दी गीत कस्तो मिठो हुन्छ, अङ्ग्रेजीमा डबिङ गर्दै हुन्छ, तामिल गीतलाई हिन्दीमा ल्याइदिन्छ क्या त्यस्तो।
उम्, हजुर। अब सर एउटा अब चाहिँ हजुरको कृतिमा फर्किन्छु। अहिले नबोल्नेहरू कथा सङ्ग्रह आयो, योभन्दा अगाडि पनि कृतिहरू आएको छ होइन।
हजुर हजुर
अहिले नेपाली साहित्यमा अलिकति हल्ला गर्ने, हल्ला गरेपछि कृति बिक्ने, बिकेको जस्तो देखिन्छ। नेपालमै रहेर नेपालमै सबैलाई चिनेका भनौँ न होइन, सबै लेखेकाहरूले पनि हल्ला नगरी त कसले गर्ने भने जस्तो होइन, हल्लैको भरमा कृति बिकेको जस्तो, अलिकति हल्ला नगर्ने कति राम्रा लेख्ने राइटरहरूको पनि कृति नबिकेको जस्तो त्यस्तो अवस्था छ।
बसेर
हजुर त झन् अमेरिकामा हुनुहुन्छ होइन, नेपालीमा कृति लेखेर आफ्नो देशको लागि दिइरहनु भएको छ। यो बेलामा कसरी यो भएको हो नेपाली साहित्यमा, के लाग्छ हजुरलाई?
हो, त्यो त अब त्यसमा दुई तिनवटा कुरा हुन्छ। एउटा त खोज गर्न पर्यो, महेश्वर पन्त भने को हो भन्ने नचिनाइकन मैले रिसाएर ठुस्किएर मेरो नकिन्ने, मलाई चिन्दै चिन्दैनन् मान्छेले भनेर रिसाउन त मिलेन, किनभने मैले नै चिनाउनै सकेको छैन नि त।
हो भने। अँ, अँ, उम्। अँ, हजुर, हजुर, अँ।
मैले एउटा उत्कृष्ट जस्तो निहारिकाले अहिले मदन पुरस्कार पाउने योगमाया लेखिन्, पहिले निहारिकाको पहिल्यै कृति चाहिँ अर्की आइमाई, यस्ता कृतिहरू पहिल्यै बिकेनन् भनेर उनी पनि रिसाइनन् होला, अब उनको बिक्ला।
उम्, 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 उहुँ, उम्,
त्यस्तै यहाँ पनि त्यस्तै अब इभन मदन पुरस्कार पाउने बित्तिकै भयङ्कर किताब बेच्छ भन्ने पनि होइन फेरि होइन।
उहुँ, उहुँ, उम्,
त्यो किताब पढ्न सक्ने हाम्रो नेपालीहरूको त्यो किसिमको क्यापासिटी पनि हुनु पऱ्यो, किनभने कतिपय मान्छेले राखेर योगमाया जस्तो मोटो किताब लिएर कहिले पढ्ने, के पढ्ने भन्ने पनि हुन्छ।
उम्, उम्, उहुँ,
अब सानातिना कृतिहरू हुँदाखेरि कहिले कहिले गजल पनि प्रशस्त बिकेको हुन्छ होइन, हाइकुहरू पनि बिकिरहेको हुन्छ।
उम्, उम्,
सानोतिनो किताब पायो भने मान्छेले जीवनी पढ्न खोजिरहेछ अहिले, त्यो किसिमको।
उम्,
अब पाठकले पढ्न खोजेको कुराहरू दिने हो कि लेख्ने मान्छेहरूले आफ्नो कुरा दिने हो, त्यसमा पनि फरक छ।
उहुँ, लाग्छ।
र विशेष गरी त अब हामी भनेको अहिले मेरो हिसाबमा म आफूले मलाई मूल्याङ्कन गर्दाखेरिमा 500-1000 किताबहरू यताउता बिकिसकेका हुन्छ।
उम्, उम्,
त्योभन्दा बढी बेच्नलाई अनि फेरि हामीले पनि एउटा राम्रो कृति दिएर पाठकको मन जितेर, ए यसले लेख्दो रहेछ, यसको पुरानो पनि थियो, मुन्द्री पनि निकालेको थियो, त्यो कस्तो रहेछ भनेर खोज्यो भने दुई संस्करण आइसक्यो मुन्द्रीको एउटै वर्षमा, नबोल्नेहरूको पनि आउला।
उम्, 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 उम्,
अब 1-2 हजार किताब त जाने हो। तर मेरो रहर चाहिँ के छ भने एकदम त्यही ग्रामीण पाठकहरू होइन लाई जाओस्।
उम्, उम्, जाओस्।
जस्तो एउटा उलार थियो, उलार 20 वर्ष संस्करण निस्क्यो, त्यसमा चाहिँ त्यही नेपालगञ्जको राम लखनियाहरूले उलार पढेर अनि त्यो पात्र, उलारको पात्रको बारेमा जानुन् भन्ने पाण्डेलाई भए जस्तै
उम्, हजुर। उहुँ, उम्, हजुरलाई त्यतिमै सन्तुष्टि मिल्छ त्यसो भए।
त्यहाँ गयो भने चाहिँ मलाई सन्तुष्टि, त्यही एरियाको पात्रहरूले गऱ्यो भने चाहिँ सन्तुष्टि मिल्छ।
अनि यो मैले अघि अझै भने नि, एउटा सीमित समूहले धान्ने जस्तो गर्ने अथवा एउटा गुट बनाउने जुन कुराहरू देखिरहेछ नि नेपालभित्रै होइन, त्यो कुराहरू त्यो प्रभाव कसरी कम गर्ने सर साहित्यमा?
सबभन्दा साहित्यमा चाहिँ साहित्यकारले एकअर्कालाई आदर गर्नुपर्छ। मैले अब आफूभन्दा ठुलालाई, ठुला साहित्यकारहरूलाई केही भन्न चाहदिनँ।
हजुर।
ठुला साहित्यकारहरूले नै हामीलाई त्यो कुरो सिकाउनुपर्छ। अब हे हेर है, फलानु फलानु नभन, साहित्यिक योगदान हेर, र उसले बोलेको पनि उत्तिकै भरपूर्ण हुन्छ, भरपुर पर्दो छ जति मैले बोलेको छु।
नभन यतानिर।
मलाई मिल्छ भने मलाई बोलाऊ, मलाई मिल्दैन भने फलानालाई बोलाऊ भन्न सक्ने हुनु पर्यो, होइन? यो चाहिँ कस्तो भने राजनीतिक गुठबन्दी जस्तो भएको हो कि जस्तो पनि लाग्यो भने त मैले अब त्यसलाई किटान गरेर भन्न चाहिँ चाहन्न। एकचोटि एउटा माहौल त्यो आएको हो कि, एउटा माहौल त्यो आएको हो कि एकचोटि
एउटा माहौल हामीले नै साहित्य त मेरो हाम्रो हो नि, हाम्रो समूहलाई थाहा नभए त कुन किताब बिक्छ र भन्ने जस्तो माहौल एउटा होइन।
हो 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 एकचोटि अध्यक्ष छान्ने प्रक्रिया भयो अनि सबैजना अध्यक्ष उठ्ने भए, 22 जना भए अध्यक्षका क्यान्डिडेट।
हजुर हजुर।
अनि मैले के भने भने म चाहिँ अध्यक्षको क्यान्डिडेट थिइनँ र मैले के भने भने यसो भन्नुहोस् न, त्यसो भए म अध्यक्ष हुनुपर्छ, नभए फलानु हुनुपर्छ भनेर लेखौँ एउटा चिटमा भने, होइन? म नभए सुशीला, सुशीलाले फेरि सुशीला, म नभए यहाँको नाम, अनि यहाँले फेरि म नभए सुशीला, अनि त्यो कलेक्सन गरौँ, कलेक्सन गरेर म नभए फलानु भन्ने फलानु कतिपटक नाम आउँछ त्यसलाई अध्यक्ष बनाऊ भन्दाखेरिमा पनि मान्छेले मानेनन्।
म नभए अर्काको नाम।
म चाहिँ भने म नभए फलानु भन्न सकेनन्।
सकेनन्।
त्यही प्रवृत्ति अहिले साहित्यमा पनि छ र हुनु हुँदैन, मलाई त त्यस्तो लाग्दैन।
एकदमै म नभए फलानु भन्नुपर्छ।
मैले त हो त्यो चाहिँ बानी हामीले बसाल्न पर्यो।
एकदमै है। जति नै माथि पुगे पनि झर्ने बेला पनि आउँछ होइन, झर्नु उक्लिनु त जीवनको पाटो हो नि त।
आउँछ, एब्सोल्युटली एब्सोल्युटली। अनि अर्को कुरा, साहित्यमा बसेर म बलियो पदमा छु अथवा मैले हाँकेको छु, मेरो बजार, मेरो मार्केट राम्रो छ, यस्तो यस्तो कुराहरू चाहिँ भन्नु चाहिँ व्यर्थ हो जस्तो लाग्छ।
मेरो बजार होइन, यति मान्छे चिनेको छु। हजुर।
मैले अघि भनेको थिएँ, धन सम्पत्ति भन्ने कुरा बोकेर जाने पनि होइन। अनि हामीले जति खराबी गऱ्यौँ त्यो हाम्रै लाइफमा देखिन्छ मरेपछि।
अब अलिकति अमेरिकातिर फर्किन्छु।
हजुर
अमेरिकाको जिन्दगी, काम गर्नुहुन्छ, छोराछोरीको लागि गरिरहनु भएको छ, त्यो व्यस्ततामा त्यताकै परिवेशहरू चाहिँ यहाँको कथामा कतिको आउँछन् सर?
हजुर हजुर हजुर
नेपाल त त्यो भोगिहाल्नुभयो, त्यताकै परिवेशबाट आगामी दिनहरूमा केही लेख्ने सोच बनाउनु भएको छ? त्यताको साहित्यिक माहौल चाहिँ कस्तो छ अमेरिकाकै कुरा गर्दा?
छ। त्यहाँ त अब कस्तो हुन्छ भने राइटरहरूले एकदम राम्रो चिज लेख्नुभयो भने प्रकाशकलाई दिनुहुन्छ, प्रकाशकले वर्ष दिन 2 वर्ष पनि लगाउँछन् हजुरको लेखको अध्ययन गर्नलाई। त्यत्तिकै हामीले जस्तो आउने बित्तिकै किताब निक्लन्न, त्यहाँ निक्लन्छ तर बिक्री हुँदैन र उनीहरूले आफ्नो पैसा उठाउनको लागि बिक्री नहुने भयो भने उनीहरूले छाप्दैनन्। र कवितै किन नहोस्, फाटेफुट्टे आउने बाहेक
हजुर।
प्रायःसो छाप्ने मान्छेहरूले त्यो बिक्ने भएपछि छाप्छन् र बिकाउँछन्, एकदम राम्रो पैसा आउँछ। त्यहाँ राइटर भएर खानलाई बहुत राम्रो पनि छ। अब त्यहाँ अरू किसिमको जस्तो कविता महोत्सव हुने, कथाहरू वाचन गर्ने ठाउँहरू हुन्छन्, त्यहाँ डबलीहरू छन्, कथा वाचन गर्ने डबलीहरू छ। रेडियोहरूले पनि कथा इन्टरेक्सन गर्छ, पिबिसी, बिबिसी त्यहाँको च्यानल लाइनहरू उनीहरूले पनि 3-4 चारवटा कथाकारहरूलाई बोलाएर सर्ट स्टोरीहरू पढाउँछ।
हजुर हजुर। हजुर।
उनीहरूले कस्तो भने नाटकीय पारामा भन्छन् र मैले सुन्छु त्यो। शनिबार आउँछ हाम्रो बिएसबिएस त्यो के अरे हाम्रो यो पब्लिक रेडियो भन्ने बस्टनले दिन्छ। त्यसो हुँदा त्यहाँको माहौल राम्रो छ र हामीले चाहिँ अब आफ्नो काम हुँदाहुँदै पनि मैले चाहिँ व्यर्थ चाहिँ समय फालेको छैन। अहिले म चाहिँ धेरै फेरि सोसियल एक्टिभिटीमा हिँड्छु, त्यसले गर्दा मान्छे दङ्ग पर्छ, वर्षमा एउटा किताब कसरी निकाल्छस् भन्छन्। तर म घर बस्दाको समय पनि म सोफामा सुत्दिनँ सबभन्दा, म सोफामा बसेपछि लेख्छु। धेरै मान्छे सोफामा टिभी हेरेर सुत्छन्।
हजुर हजुर।
मैले टिभी हेर्ने भनेको कान्तिपुर रेडियो र सिएनएन बाहेक अर्को मैले अहिले हेरेको छैन, हेर्नै पाएको छैन। पहिला पहिला कहिले कहिले गाडीमा हिँड्दा अहिले कस्तो छ भने सुनिन्छ, बरु गाडीमा चाहिँ यता हुन्छ इन्द्रेणी सुन्ने यस्ता अहिले हाम्रो डाटा सबै चल्ने हुनाले यस्ता टिभी प्रोग्रामहरू हामीले अहिले गाडी चलाउँदा चलाउँदै पनि, मेरो जागिर पनि रियल इस्टेट हुनाले घर देखाउन जाँदा आउँदा कस्टमरहरूलाई भेट्दा मैले चाहिँ बरु त्यहाँ सुन्छु, नत्र भने अब अहिलेसम्म पनि खाना खाएर सोफामा सुत्ने अथवा वेस्ट टाइम चाहिँ मैले राखेको छैन। त्यसैले गर्दा मैले यति 14-15वटा कथाहरू लेख्न सक्ने अवस्था वर्षमा छ।
अब अन्तर्राष्ट्रिय रूपमा रहेर अन्तिममा सोध्छु, नेपाली साहित्य लेखिरहनुभएका हजुरहरू जस्ता नेपालीहरूलाई साँच्चै चाहिँ नेपालको तर्फबाट जुन एउटा साहित्यिक माहौलले भनिराखेका हुन्छ नि, हामीले गरिराखेका छौँ, हेरिराखेका छौँ भन्छ नि होइन, तर त्यो कोअर्डिनेसन जुन यहाँहरूको बिचमा हुन्छ नि, नेपालमै बस्नेहरू र अन्तर्राष्ट्रिय रूपमा बस्ने नेपालीहरूको त्यो कोअर्डिनेसन साँच्चै भएको छ चाहे जति हुनुपर्ने जति?
हुनुपर्ने जति त अब नेपालमा धेरै भएको छैन।
हजुर।
एकाडेमीको चिफले नि आज भन्नुभयो, एउटा नेपालको आधिकारिक एकाडेमिक पर्सन हो उहाँ, उहाँले नि भन्नुभयो।
हजुर।
र खुसी के लागेको छ भने एनआरएनले अनेसासले दुवै संस्थालाई, म दुवैमा पनि छु, एनआरएन अनेसास यिनीहरूले कोअर्डिनेसन गरेर नेपाली भाषा साहित्यलाई अगाडि लान खोजिराखेको छ र त्यसमा हामीले पनि कोअर्डिनेसन मिलाउनु पर्छ।
हजुर, हजुर, हजुर।
उहाँहरूको मात्रै नेपालको इन्फ्रास्ट्रक्चर यताउता सबै मिलाउन एकैचोटि सकिन्न।
हजुर।
नेपालले दिएर हामीले गर्छौँ भन्ने भन्दा पनि हामीले नै एउटा ट्रस्ट अर्गनाइजेसन जस्तो बनाऊँ, एनआरएन अनेसास सबै मिलेर, फेरि एनआरएनले अनेसास काट्ने, अनेसासले एनआरएन काट्ने सुरु भएको छ भित्रभित्र भन्ने पनि सुनेको छु।
फेरि त्यहाँ पनि हजुर।
त्यो पनि नहोस्। नेपाली भाषा साहित्यको लागि भए म चाहिँ जुनसुकै पक्षमा पनि तयार छु, अनेसासमा पनि छु, यता पनि छु, कुलपतिसँग कुरा गर्न पनि तयार छौँ। हाम्रा कविहरू सत्यमोहन जोशी जस्ता, माधव प्रसाद घिमिरेहरू जस्ता अहिलेसम्म त्यस्ता मान्छेहरूसँग पनि कोअर्डिनेसन गरेर काम गर्न सकिन्छ। अन्य यत्रो राम्रो राम्रो मूर्धन्य साहित्यकारहरू आउनु भएको छ, तुलसी दिवस दाईहरू हुनुहुन्छ, सबैले मिलेर गऱ्यो भने नेपाली भाषा साहित्यलाई अझै अगाडि लान सकिन्छ। नलगिएको होइन, लगिएको छ, पुगेको छ जहाँ पनि, तर कोअर्डिनेसन अझै यहाँले भने जस्तो पूर्ण रूपमा होइन, ठ्याक्कै मिलो अब हाम्रो भन्ने चाहिँ होइन, भएको छैन।
हजुर। होइन है। हुन्छ सर, सङ्ग्रहको अनि सफलताको, त्यसपछि अमेरिकामा बसेर हामी अब त्यहाँको माहौल पनि पढ्नेछौँ, यहाँले नेपाली भाषामा लेखिसकेपछि त्यहाँको समाजलाई पनि बुझ्नेछौँ।
हजुर,
यो मौका पाउँदाखेरि साह्रै खुसी लागेको छ।
त्यो पनि हस्, धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्छु समयको लागि, विचारको लागि।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ समय दिनुभयो, यहाँसँग बोल्न दिनुभयो, फेसबुकमा कनेक्सन पनि भइयो आज, फेरि यहाँको अरू कुराहरू पनि सुन्न पाइयोस्।
हजुर
कनेक्सन छ, खबरहरू गर्दै गर्नुहोस्, हामी पनि बसेर कुरा गर्दै गरौँला नि त, है त।
हजुर, हुन्छ, हस्, धन्यवाद सर।
Thank you.
दर्शक महानुभावहरू, साहित्य सङ्गालोमा आज हामी महेश्वर पन्तसँग छौँ। उहाँको साँच्चै कुराहरू सुन्दा एउटा स्वतन्त्र लेभलमा पुगिसकेको मान्छेका कुराहरू जस्तै लाग्यो मलाई। तपाईँहरूले पनि त्यो महसुस गर्नुभयो होला। साहित्यमा छौँ भने म छु हुन्छ, म भइनँ भने अरू पनि हुन सक्छन् भन्ने विकल्प सधैँ राख्नुपर्छ। हामीले यो गऱ्यौँ भने हाम्रा सबै झगडाहरू सकिन्छन्। आज हामीले यस्तै कुरा गऱ्यौँ, उहाँको सङ्ग्रह विमोचनको अवसर थियो यो कुराकानी। नबोल्नेहरू यो कथा सङ्ग्रह अवश्य पढ्नुहोला। अमेरिकामा बसेर पनि नेपाल आएको बेलामा पनि साहित्यलाई माया गर्छु भनेर लेखिराखेको एउटा नेपाली, उहाँलाई पक्कै पनि हौसला मिल्नेछ र हामीले उहाँबाट अझ धेरै आशा पनि गर्न सक्छौँ। त्यसपछि यस्तै साहित्यिक गतिविधिहरू, सामग्रीहरू र अन्तर्वार्ताहरू लिएर आगामी बसाइहरूमा पनि आउने नै छौँ। आजको लागि छुट्टिन्छौँ। नमस्ते।